सबलाई जय मसीह। फेरि पनि तपाईँको बिचमा परमेश्वरको जिउँदो वचन लिएर आइरहेको छु। र विशेष गरेर आज हाम्रो तपाईँहरूले यतिको दिनसम्म धीरज धैर्य धारण गरिकन हरेक मुसिबतलाई तपाईँहरूले फेस गर्दै है यो पेन्डेमिकको समयमा आजसम्म यसरी आफ्नो विश्वासमा स्थिर रहनुभएको लागि प्रभुलाई म धन्यवाद दिन्छु। र आज पनि फेरि तपाईँको बिचमा केही जिउ परमेश्वरको वचनद्वारा म बोल्न चाहन्छु। र आज साँच्चै नै है दुनियाँ यस्तो एउटा सिचुएसनबाट गुज्रिरहेको समयमा साँच्चै नै मानिसहरू आज कति असल असल परिवार, असल असल आज परिवारहरू बिग्रेर गएको छ है। आज हामी हेर्छौँ बहुत सुन्दर सुन्दर परिवारहरू आज पति पत्नी, कसैले पत्नी गुमाए, कसैले पति गुमाए, कसैले आमा, कसैले बाबा, कसैले नानीहरू, यस्तो असल परिवारहरू आज यसरी बिग्रेर गइरहेको छ। अनि यस्तो समयमा है परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यस्तो मुसिबतको घडीमा पनि प्रभुले सम्हालेर राख्नुभएको छ र तपाईँहरूले आजसम्म आफ्नो विश्वासलाई यसरी थामिराख्नु भएको लागि प्रभुलाई धन्यवाद दिँदै केही वचनद्वारा आज तपाईँको बिचमा म बोल्न चाहन्छु। विशेष गरेर तपाईँहरूले म नेपालीमा प्रचार गर्छु, तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। आप लोग समझने का कोसिस करें, हमारा भाई लोग है, बहन लोग है कि आप लोग समझने की कोसिस करें कि कुछ बातें नहीं समझ पाएंगे तो आप बोल सकते हैं, ठीक है। प्रभु को धन्यवाद हो। आइए हम आउनुहोस्, हामी आज याकूबको पत्र है 1 को हामी यहाँनिर 12 पढ्नेछौँ। यहाँनिर के लेखेको छ भने म नेपाली बाइबलबाट पढ्दैछु। धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनभने त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँलाई प्रेम गर्नेहरूलाई दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट त्यसले पाउनेछ। प्रभुलाई धन्यवाद होस्। यहाँनिर प्रभुको वचनले भन्छ, धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनभने त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँलाई प्रेम गर्नेहरूलाई दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट चाहिँ उसले पाउनेछ भन्नुभएको छ। हेर्नुहोस्, आज हामीले है कुनै पनि एउटा पौधा, फुलको एउटा बिरुवा ल्याएर लगाउँछौँ है, या त कुनै पनि एउटा अम्बकको या कुनै पनि आँपको, कुनै पनि एउटा फलफुलको एउटा रुखहरू हामी लगाउँछौँ बारीमा। तर त्यो त्यसै त्यहाँनिर हुलुक्क बढेर त्यसले फल दिँदैन, तर त्यसले त्यहाँनिर कतिवटा कुराहरू झेल्न पर्छ होइन। त्यहाँनिर कति धुलो उडिरहेको हुन्छ, त्यो धुलो आएर कति त्यसको पत्ताहरूमा लागेर धुलै धुलो भइरहेको हुन्छ। तर त्यस्तो कुरोहरूलाई उसले झेलिरहेको छ। कतिचोटि ऊ पानी बेसी भएर पानीमा भिजिरहेको हुन्छ, कति टन्टलापुर घाममा उसले त्यो घामलाई पनि बर्दाश्त गरिरहेको हुन्छ, कतिचोटि पानी त्यो जमिनमा सुकेर ऊ उसको जरामा चाहिएको अनुसार उसले पानी पाएको हुँदैन, त्यस्तो समयमा पनि उसले त्यो कुरोलाई झेलिरहेको हुन्छ। जब यो कुरोहरूले जति जति उसले झेल्दै जान्छ त्यो एउटा बिरुवाले, त्यति त्यति यसको जरा पनि अझै भित्रभित्र मजबुत हुँदै भित्रभित्र गाडिँदै गएको हुन्छ। प्रिय, यसरी नै आज हाम्रो जीवनमा है कतिवटा समस्याहरू, कतिवटा प्रब्लमहरू, कतिवटा यस्तो खालको दुःखको कुराहरू हाम्रो परिवारमा, हाम्रो जीवनमा हामीले आज आउँछ, हामीले झेल्नुपर्छ। त्यति बेला चाहिँ नि कहिले पनि हामी हताश हुनु हुँदैन, कहिले पनि हामी त्यति बेला चाहिँ दायाँ बायाँ हामी हेर्नु हुँदैन। किनभने जसरी एउटा पौधाले कस्तो कस्तो सिचुएसनहरू, कस्तो कस्तो वेदरहरूलाई उसले त्यहाँनिर बर्दाश्त गरेको हुन्छ, अनि जब त्यो एक दिन त्यो सबै कुराबाट जब दिन प्रतिदिन त्यो बढ्दै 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 एउटा रुख हुन जान्छ। जब त्यो रुख हुन्छ तब त्यसले फुल दिन्छ। जब फुल दिएपछि उसमा असल फलहरू लाग्न थाल्छ। प्रिय, यसरी नै हाम्रो जीवनमा पनि सबैभन्दा पहिला धेरै कुराहरूलाई हामीले स्ट्रगल गर्नुपर्छ। हामीलाई धेरै कुराहरू हाम्रो जीवनमा उत्तर चढाउहरू आउन सक्छ। कतिवटा कुराहरू हामीले सामना गर्नुपर्छ, फेस गर्नुपर्छ। त्यति बेला कहिले पनि हामी हताश हुनु हुँदैन, कहिले पनि त्यति बेला हामी निराश हुनु हुँदैन। केही दिन अगाडि है तपाईँहरूले देख्नुभयो, केही दिन अगाडि हाम्रो फ्यामिलीमा कस्तो एउटा सिचुएसन थियो, कस्तो खालको एउटा कुराहरू आएको थियो।
सम्पूर्ण फ्यामिली बिमारी है, हाम्रो फ्यामिलीमा एकजनालाई कोभिड भएको थियो। यस्तो समयमा दायाँ बायाँ केही त्यस्तो खालको हाम्रो समाउने हाँगा टेक्ने खुड्किलो भन्छ नेपालीमा, केही पनि थिएन। तर येशू प्रभु मात्रै हाम्रो समात्ने हाँगा र टेक्ने खुड्किलो हुनुहुन्छ। यदि हामी आफ्नो विश्वासलाई यस्तो समयमा पनि हामीले टिकाएर हामीले स्थिर रहेर जब यो विश्वासमा स्थिर रहन्छौँ भने निश्चय नै परमेश्वरले हाम्रो जाँच भइसकेपछि त्यसको बादमा उहाँले प्रतिज्ञा गर्नुभएको असल कुराहरू हामीले पाउन सक्छौँ प्रिय। त्यसले गर्दा प्रभुलाई धन्यवाद। आजको दिनमा तपाईँहरूले धेरै यस्तो मुसिबतको सामनाहरू गरिरहनु भएको छ है। र आज म प्रभुलाई धन्यवाद दिन्छु र परीक्षाको समयमा हाम्रो विश्वासमा चाहिँ कसरी स्थिर रहनुपर्छ भन्ने कुराहरू, जब हामी स्थिर रहेर जब प्रभुको बाटलाई हामी जोतिरहन्छौँ भने निश्चय नै प्रभुले हामीमाथि हामीसँग बाँध्नुभएको त्यो करार, त्यो प्रतिज्ञाको कुराहरू, त्यो जीवनको मुकुटहरू चाहिँ हामीलाई उहाँले दिनुहुन्छ। यदि हामी परीक्षाको घडीमा हामीले परमेश्वरको वचनसँग परमेश्वरको वचनसँग सौदा गर्दैछौँ भने चाहिँ हामीले कहिले पनि कदाचित पनि हामीले त्यो प्रतिज्ञाको जीवनको मुकुट हामी पाउन सक्दैनौँ। यस कारणले गर्दा यहाँनिर अलिकति प्रकाशित वाक्यमा हामी पढ्नेछौँ 2:8 म यहाँनिर तपाईँको 10 पढ्नेछु। यहाँनिर के लेखेको छ थाहा छ? प्रकाशित वाक्य 2:8-10। यहाँनिर स्मरणको मण्डलीलाई प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस्। तपाईँ हामी जस्तै यहाँनिर दुःख सुख भोगी है व्यक्ति मानिसहरू थिए, त्यहाँनिर विश्वासीहरू थियो। अनि स्मरणको मण्डल भएको स्मरणमा भएको मण्डलीका दूतलाई लेख, यी कुरा आदि र अन्तले भन्दछ, जो मरेको थियो तर जीवित भएको छ। तिम्रो कष्ट र तिम्रो दरिद्रता, तर तिमी त धनी छौ र यहूदी हुँ भनेर हिँड्ने, तर ती त्यस्ताहरू होइनन्, तर शैतानको सभाका भएका तिनको निन्दा मलाई थाहा छ। 10 तिमीले कष्ट भोग्न लागेका कुराहरूसँग नडरौ। हेर, तिमीहरू परीक्षामा पर भनेर शैतानले तिमीहरूमध्ये कुनै कुनैलाई कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई सधैँ दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। प्रभुलाई धन्यवाद होस्। यहाँनिर स्मरणको मण्डलीलाई हेर्नुहोस् के भन्दैछ यहाँ प्रभुले कि तिमीले तिम्रो दरिद्रता, तिमीले सहिरहेको त्यो कष्टको कुराहरू है, त्यो परीक्षामा है को कुराहरू, दरिद्रताको कुराहरू मलाई थाहा छ, तर तिमी त धनी छौ, यसरी भन्नुहुन्छ। यहाँ स्मरणको मण्डली स्पिरिचुअलीमा धनी थियो, तर उनीहरू फिजिकलमा सायद तिनीहरू कति फाइनेन्सियलमा गरिब थियो होला, कतिवटा कुराहरूमा फिजिकलमा उनीहरू गरिब थियो। तर परमेश्वरले भन्नुहुन्छ तिमी गरिब छौ है, कष्ट र तिम्रो दरिद्रता भनेको छ यहाँनिर, तिम्रो कष्ट र तिम्रो दरिद्रता, तर तिमी त धनी छौ। तिम्रो दरिद्रतालाई मलाई थाहा छ, तिम्रो कष्टलाई मलाई थाहा छ, तर तिमी धनी छौ भन्छ। हेर्नुहोस्, आज त्यो स्मरणको मण्डलीलाई परमेश्वरले यसरी भन्नुहुन्छ। त्यो मण्डलीमा हुनसक्छ कतिवटा कुराहरू यसरी फाइनेन्सियलमा उनीहरू कमजोरी थियो, तर पनि उनीहरू स्पिरिचुअलीमा चाहिँ उहाँहरू अमिर थियो, धनी थियो। त्यसले गर्दा प्रभुले भन्नुहुन्छ उनीहरूलाई कष्टको थियो, दुःख थियो, समस्या थियो, प्रब्लम थियो त्यो मण्डलीमा, तर पनि तिनीहरूले त्यस्तो कुराहरूलाई उनीहरूले ती मण्डलीले चाहिँ त्यसलाई सामना गर्दै, फेस गर्दै उनीहरू अघि बढिरहेको थियो। हेर्नुहोस्, यहाँनिर हामी के देख्छौँ भने दरिद्रता है, हाम्रो कष्ट र हाम्रो दुःखको कुराहरू त्यहाँ उहाँलाई थाहा छ, तर पनि तिमी धनी छौ। जति हामी परीक्षाको घडीमा स्थिर रहेर हाम्रो विश्वासलाई बनाइराख्छौँ, विश्वासमा हामी स्थिर रहन्छौँ, प्रभुलाई हामी हेर्छौँ भने, उहाँमा भरोसा राख्छौँ भने नि हामी नि के हौँ भने नि हामी धनी हौँ। आज हामी फिजिकलमा हेर्नु गयौँ भने पनि हेर्नुहोस्, आजको दिनमा कस्तो कस्तो परिस्थितिबाट मान्छेहरू गुज्रिरहेको छ, कस्तो कस्तो हालतबाट मान्छेहरू गुज्रिरहेको छ। अहिले यस्तो पेन्डेमिकको समयमा कति मानिसको बेघर भयो, कति मानिस परिवारहरू टुटेर गयो, यति राम्रो राम्रो फ्यामिलीहरू आज टुटेर गयो है। कतिले आमा बाउलाई गुमाए, कतिले आफ्नो बुढी गुमाए, कतिले आफ्नो बुढालाई गुमाए, कतिले आफ्नो छोराछोरीलाई गुमाए, कतिको त सन्तानै छैन, सब गुमाएर गयो। त्यो हेर्नुहोस्, सन्तानै छैन। यस्तो यस्तो समस्या, यस्तो खालको परिस्थिति, यस्तो यस्तो कुराहरू आज दुनियाँमा, आज यो पेन्डेमिकको समयमा हेर्नु गयो भने हामीले त्यो कुराहरू देख्न सक्छौँ। तर परमेश्वरले आज हामीलाई यस्तो प्रेम गर्नुभयो कि हामीलाई यस्तो भाइरस, यस्तो डर, मतलब यस्तो सिचुएसनमा पनि परमेश्वरले हामीलाई सम्हाल्नुभयो। त हामीलाई फिजिकलमा हेर्नु गयो भने आजको दिनमा पनि हामी हाम्रो परिवारसँग हामीले सङ्गति गर्न पाइरहेको छौँ, प्रभुको सेवा गर्न पाइरहेको छौँ, हामीले वचन सुन्न पाइरहेको छौँ, वचन पढ्न पाइरहेका छौँ है। हामीले फिजिकलमा हेर्नु गयो भने आज हामी फिजिकलमा पनि, हाम्रो शरीरमा पनि हामी स्वस्थ छौँ, निरोगी छौँ है। आज हाम्रो हरेक कुराहरूमा प्रभुले हामीलाई आशिष दिइरहनु भएको छ। अनि हामी सुन्दरतामा हेर्नु गयो भने हामी सुन्दरता पनि छौँ फिजिकलमा हेर्नु भने है। आज भाइ बहिनीहरू जो पनि हो, तपाईँ हामी सबैजना एउटा सुन्दरतामा पनि छौँ, किनभने हामी फिजिकलमा हेर्नु गयो भने। तर यो सुन्दरतालाई मात्र प्रभुले भन्नु भएन, तर प्रभुले हामीलाई त्यो सुन्दरताको बारेमा धनी व्यक्तिसँग धनी भनेर भन्नुभएको छ। हामी आज यसरी हामी यो फिजिकलमा पनि हामी धनी छौँ र स्पिरिचुअलमा पनि आज हामी दिन प्रतिदिन प्रभुको है सेवाकाईहरू हामी गरिरहनु पाएका छौँ। र स्पिरिचुअलमा पनि आज यस्तो दुःखको समयमा पनि, यस्तो कष्टको घडीमा पनि स्थिर रहेर जब विश्वासलाई धीरजसँग थामिराख्यो भने चाहिँ हामी चाहिँ के हुन्छ, त्यो स्मरणको मण्डली जस्तो हुन्छौँ। किनभने स्मरणको मण्डलीमा धेरै दुःख र तकलिफ, मुसिबत, धेरै प्रब्लमहरू थियो, तर पनि उनीहरू आफ्नो विश्वासमा स्थिर रहेर उनीहरूले परमेश्वरलाई नै भरोसा गरेर परमेश्वरमै आशा राख्न उहाँहरू विश्वासमा स्थिर रहनुभएको थियो। यस कारण यहाँ तल अलिकति 10मा के भन्छ भने, कसै तिमीले कष्ट भोग्न लागेका कुराहरूसँग नडरौ भनेको छ। हेर्नुहोस् यहाँनिर, हेर तिमीहरू परीक्षामा पर भनेर शैतानले तिमीहरूमध्ये कुनै कुनैलाई कैदमा हाल्न आँटेको छ र तिमीलाई दसौँ दिन कष्ट हुनेछ। तिमीहरू मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। हेर्नुहोस् यहाँ कतिचोटि हामी भाग्ने कोसिस गर्छौँ, अलिकति दुःख आयो, अलिकति कष्ट आयो भने हामीले अरूलाई चाहिँ हामीले टिचिङ दिन्छौँ, अरूलाई चाहिँ सम्झाउँछौँ, अरूलाई चाहिँ उत्साहित गर्छौँ। तर आफ्नो जीवनमा जब त्यो कुराहरू आउँछ नि, त्यति बेला चाहिँ असली विश्वास, हाम्रो जीवनमा असल विश्वास र असल प्रभुप्रतिको भरोसा चाहिँ त्यति बेला त्यहाँनिर हामी हेर्न सक्छौँ। त्यसले गर्दा प्रिय, यति बेला पनि हामी नडराएर मृत्युसम्म भनेको छ। हेर्नुहोस्, जसले आफ्नो प्राण बचाउन खोज्छ त्यसले गुमाउनेछ भनेको छ, जसले आफ्नो प्राणलाई गुमाउँछ त्यसले के गरेर भनेको छ, उसले पाउनेछ भनेको छ, त्यो बाँच्नेछ। जसले आफ्नो प्राणलाई बचाउन खोज्छ त्यो मर्नेछ, जसले आफ्नो प्राणलाई गुमाउँछ त्यो बाँच्नेछ भनेको छ। यसले गर्दा प्रिय, आज यहाँ दसौँ दिनको कुराहरू भइरहेछ। दसौँ दिन तिमीलाई कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ। यो दसौँ दिन चाहिँ केलाई भन्दैछ हेर्नुहोस्। छोटकरीमा तपाईँको बिचमा केही वचन म राख्दैछु, ध्यानसँगले सुन्नुहोस्। धेरै लामो यो एउटा मेसेज हो, तर पनि केही यति लामो भिडियो यहाँ बनाउन सकिँदैन। त्यसले गर्दा तपाईँहरूले बुझ्ने कोसिस गर्नु। दसौँ दिन केलाई भन्छ? एउटा सीमा हुन्छ, एउटा वाल हुन्छ, पल्लोपट्टि एउटा वाल हुन्छ। यो वाल र पल्लोपट्टिको वालको एउटा बिचमा एउटा के छ भने, एउटा के छ भने त्यसमा ग्याप छ, त्यो चाहिँ एउटा सीमा हो। यो वालदेखि त्यो वालसम्मको एउटा सीमा छ, त्यहाँदेखि उता पार हुन सक्दैन। त्यसरी नै परीक्षाको समयमा नि हामी स्थिर रहनुपर्छ। दसौँ भनेको के हो? एकदेखि हामी जब 10सम्म अङ्कसम्म गन्ती गर्दाखेरि दसौँ अङ्क चाहिँ सबभन्दा ठुलो अङ्क हो। त्यसले गर्दाखेरि जब हामी क्लास 1देखि हामी नर्सरीदेखि पढ्दै जाँदाखेरि क्लास 10 पुग्छौँ। 10मा हामी जब एक्जाम गर्छौँ त्यो फाइनल हाम्रो एक्जाम हुन्छ। तर 11 12 जब हामी पढ्छौँ, 12को सर्टिफिकेटभन्दा 10को सर्टिफिकेटको भ्याल्यु हुन्छ। त्यसरी नै प्रिय, आज 10लाई चाहिँ एकदमै यहाँनिर के भनेको छ, दसौँ दिन भनेको छ। दसौँ दिन भने परीक्षाको पनि एउटा सीमा छ, एउटा टाइम छ, यहाँ मतलब एउटा त्यसको समय छ। त्यसले गर्दाखेरि यो परीक्षाको दसौँ दिनसम्म चाहिँ तिमीहरूलाई कष्ट हुन्छ भने त्यसको अवधिभरि त्यो परीक्षा हाम्रो जीवनमा आउँछ।
तर त्यसलाई पुरा हाम्रो जीवनमा काम गर्न दिनुपर्छ हामीले। र जब हामी धीरज राख्नुपर्छ, धीरजले चाहिँ के गर्छ भने भलाइलाई उत्पन्न गराउँछ। तर हामी धीरज राख्न सक्दैनौँ, त्यसलाई हामीले धीरज राखेर त्यो परीक्षाको घडी हामी स्थिर रहन सक्दैनौँ भने नि हामीले नि हामी धोका हुन्छ, हामीलाई हाम्रो जीवनमा मुस्किलको कुराहरू आउन सक्छ। त्यसले गर्दा त्यस्तो टाइममा पनि हामी जब स्थिर रहेर है हामी परमेश्वरमै भरोसा राखेर हामी त्यो कष्टको समयमा परीक्षाको घडी दसौँ दिनसम्म हाम्रो जीवनमा त्यो परीक्षाको समयमा चाहिँ स्थिर रहेर हामी जब प्रभुमाथि भरोसा राख्छौँ भने, त्यसलाई सहन्छौँ भने चाहिँ परमेश्वरको वचनले भन्छ त्यसको पछाडि चाहिँ हामीलाई उहाँले जीवनको मुकुट दिनुहुन्छ। अन्त जीवनको मुकुट हामीले त्यसै पाउँदैन प्रिय। जीवनको मुकुट पाउनुको निम्ति हामीले के गर्नुपर्छ? मूल्य चुकाउनुपर्छ। मूल्य भनेको के हो? हामीले त्यस्तो कुराहरूलाई परीक्षाको समयमा स्थिर रहेर बर्दाश्त गर्नुपर्छ। भाग्नु हुँदैन, हामी दायाँ बायाँ हेर्नु हुँदैन, तर प्रभुलाई हेरेर हामी स्थिर रहनुपर्छ। जसरी एउटा अम्बकको रुखलाई हामीले जमिनमा लगाउँछौँ भने त्यसले कतिवटा कुराको सामना गरेको छ, घाम, पानीको, धुलोको, माटोको, कोही बेला पानी पाउँदैन, तिर्खाले टन्टलापुर घाममा प्याक प्याक भइरहेको छ, त्यस्तो त्यस्तो कुरालाई उसले बर्दाश्त गरेको छ। तर वास्तवमा अन्तिममा चाहिँ उसको जरा चाहिँ के हुन्छ, झन् गहिरो गाडिँदै गयो। त्यसरी नै हाम्रो पनि जब विश्वासमा स्थिर रहन्छौँ भने हाम्रो विश्वास चाहिँ नि त्यति नै अझै गहिराइमा जान्छ, मजबुत हुँदै गरेको हुन्छ। त्यसरी नै त्यो एउटा पौधा ठुलो एउटा रुख हुन्छ, रुख भएपछि त्यहाँनिर फलफुलहरू लाग्छ। त्यसरी हाम्रो जीवनमा पनि धेरै फलहरू लागेर आउँछ प्रिय, आत्मिकी फलहरू। त्यसले गर्दा यहाँनिर हामीले अलिकति दानियलको किताबबाट हामी पढ्नेछौँ। यहाँनिर दानियल 1लाई हामी हेर्दछौँ। यहाँनिर धेरै कुराहरू छ दानियलको। यहाँनिर के भनेको छ भने दानियललाई पनि त्यति बेला राजाले हुकुम गरेको छ है, यिनीहरूको नाम पनि चेन्ज भएको छ त्यहाँनिर। हननिया, मिसाएल, अजरिया चाहिँ यहूदाका कुलका थिए है। नपुंसकका राजाहरूले प्रधानहरूले तिनीहरूको नाउँ बदली गरिदिए। दानियललाई बेलेत्सर, हननियालाई सद्रक, मिसाएललाई मेशक र अजर्यालाई अबेदनगो नाउँ राखिदिए। तर राजाले तिनीहरूलाई दिनु भनी अराएका भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निश्चय गरे। यसैले आफूलाई अशुद्ध हुन नदिनुहोस् भनी नपुंसकका प्रधानलाई तिनले बिन्ती गरे। और परमप्रभुले नपुंसकका प्रधानको मनमा दानियलप्रतिको करुणा र दया भरिदिनु भयो। तिनले दानियललाई भने, तिमीहरूका खाने र पिउने कुरा खटाउनु हुने मेरा स्वामी महाराजा धीरजले तिमीहरूको चेहरा तिमीहरूको उमेरका अरू जवानहरूका चेहराभन्दा उदास भएको देख्नुभयो भने तिमीहरूले मेरो शिर खतरामा पार्नेछौ भनी मलाई डर लाग्छ। तब दानियल, हननिया, मिसाएल र अजर्यामाथि नपुंसक प्रधानले खटाएका कारिन्दालाई दानियलले भने, हामीलाई 10 दिनसम्म जाँच गर्नुहोस्, हामीलाई खानलाई सागसब्जी र पिउनलाई पानी मात्र दिनुहोस्। त्यसपछि हाम्रो चेहरा र राजाका मिठा मिठा भोजन खाने अरू जवानहरूका चेहरा तपाईँले दजाउनुहोस् र जस्तो तपाईँलाई देख्नुहुन्छ हामीप्रति त्यस्तै गर्नुहोस्। यसैले यस विषयमा तिनले उनीहरूका कुरा सुनेर 10 दिनसम्म उनीहरूको जाँच गरे। 10 दिनपछि राजाका मिठा मिठा भोजन खाने ती सबै जवानहरूभन्दा यिनीहरूका चेहरा झन् राम्रो र पुष्टिएका देखिए। यसैले त्यस कारिन्दाले तिनीहरूले खानुपर्ने मिठा मिठा भोजन र दाखमा बन्द गरेर तिनीहरूलाई सागसब्जी नै दिन लागे। प्रभुलाई धन्यवाद होस्। यहाँनिर दानियलको पुस्तक 1 हामी यहाँनिर 6 देखि पढ्यो भने, 6 देखि हामी 16 सम्म पढ्यो भने यो कुराहरू पाउन सक्छौँ, 17 पढ्दा पनि पाउँछौँ। त्यसले गर्दाखेरि यहाँनिर दानियललाई पनि त्यो समयमा परीक्षाको घडी थियो, एक यस्तो खालको परीक्षा थियो। यदि त्यस्तो टाइममा पनि उनीहरूले प्रभुमाथि भरोसा गर्यो है, नपुंसक प्रधानलाई खटाएको थियो राजाले त्यति बेला यहाँनिर त्यति बेला त्यहाँनिर त्यो जवानहरूलाई चाहिँ 3 वर्षसम्म चाहिँ राजाको भोजन खुवाउनु भनेको थियो है। त्यो भोजन खुवाएर उनीहरूलाई चाहिँ बलियो तगडा बनाउनुलाई भनेको थियो। तर यहाँनिर राजाको भोजन मिठो मिठो भोजन खाएर आफूलाई अशुद्ध पार्न चाहेन दानियलले। तर उनीहरूले नपुंसकका प्रधानलाई भन्यो कि हाम्रो बिन्ती सुन्नुहोस् र तपाईँसँग एउटा हामीले के भन्छ हाम्रो रिक्वेस्ट छ कि हामी यो राजाको भोजन खाएर आफूलाई हामी अपवित्र बनाउन चाहँदैनौँ र हामीलाई सागसब्जी दिनुहोस् र पिउनुलाई पानी मात्रै दिनुहोस्। तर दसौँ दिन पछाडि जब तपाईँले हाम्रो चेहरा हेर्नुहोस्, तपाईँले मिठो भोजन खुवाउनु भएको राजाको भोजन खाने ती जवान र हाम्रो चेहरालाई हेर्नुहोस्, यदि तिनीहरूको भन्दा हाम्रो चेहरा गिरेको छ भने चाहिँ हामीलाई तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस् भनेर त्यहाँनिर भन्छ। र उनीहरूको कुरा चाहिँ उनीहरूले सुन्छ, परमेश्वरले उनीहरूको हृदयमा बोल्नुहुन्छ। त्यति बेला चाहिँ उनीहरूले साँच्ची नै उनीहरूलाई सागपात खानेकुरो र अनि पानी पिउनुको लागि दिन लाग्छ। जब उनीहरू दसौँ दिनसम्म उनीहरूलाई त्यो परीक्षा आइरहेको हुन्छ, दसौँ दिन भनेको के एउटा सीमा, एउटा अवधि हुन्छ, त्योभरि हामी चाहिँ स्थिर रहनुपर्छ। यो सधैँभरि घरि आइरहँदैन परीक्षा भन्ने कुराहरू, सधैँभरि दुःखै दुःख, सधैँभरि त्यहाँनिर परीक्षै परीक्षा, त्यस्तो हुँदैन। तर त्यो परीक्षा आउँछ अनि त्यो के हुन्छ, त्यसको सीमा, त्यसको अवधि छ, त्यो भित्र मात्र भरि मात्रै त्यो रहन्छ, त्यसको बादमा फेरि त्यो हटेर जान्छ। तर त्यो समयमा चाहिँ हामी स्थिर रहेर, धीरज राखेर पुरा हामीले त्यो परीक्षामा चाहिँ स्थिर र धीरज हाम्रो विश्वासलाई हामीले थामिराख्नुपर्छ, हाम्रो धीरजलाई काम गर्न दिनुपर्छ। जब हामी यो धीरजलाई काम गर्न दिन्छौँ, धीरजले चाहिँ भलाइलाई उत्पन्न गरेर लिएर आउँछ प्रिय। यसरी नै दानियलले त्यस्तो खतरा कुराहरू, त्यस्तो त्यहाँनिर परीक्षाको घडीमा उसले यति स्थिर रहेर अनि धीरज राखेर त्यो परीक्षाको अवधिभरि उनीहरूले पुरा त्यो काम गर्न दिनुभयो। त्यो परीक्षामा उनीहरू परीक्षा उसको जीवनमा आउन दिनुभयो। र जब त्यो समय जब सकियो, उसको बादमा फेरि त्यो उनीहरूको चेहरालाई जब दजाउनु राख्दाखेरि त त्यो राजाको मिठो मिठो भोजन खाने त्यो जवान मानिसहरूभन्दा त बरु यहाँनिर सागपात र पानी खाने दानियल, शद्रक, मेशक, अबेदनगोको अनुहार चाहिँ यति झकझक झकझक उज्यालो त्यहाँ देखियो प्रिय। हेर्नुहोस्, आज साँच्चै नै तपाईँ र मैले पुज्दै गरेको, तपाईँ र मैले आराधना गर्दै गरेको परमेश्वरलाई हृदयबाट विश्वास गरेको छौँ भने हामीले अरूलाई मात्रै टिचिङ दिएन, अरूलाई मात्रै हामीले उत्साहित गराउन, अरूलाई मात्रै हामीले वचन फाड्ने होइन, तर हाम्रो जीवनमा जब त्यो समय र त्यस्तो खालको घडीहरू आउँछ नि, त्यति बेला पनि हामीले नि त्यो धीरज राखेर परीक्षामा स्थिर रहेर त्यो परीक्षालाई पुरा हाम्रो जीवनमा काम गर्न हामी दिनुको निम्ति हामी धीरज राखेर राख्छौँ भने नि निश्चय नै परमेश्वरले जसरी शद्रक, मेशक, अबेदनगोलाई नि त्यो राजाको भोजन खानेहरूको भन्दा पनि उज्यालो झकझक अनुहार बनाउनु, त्यसरी नै परमेश्वरले पनि आज हाम्रो जीवनमा त्यसरी काम गर्नुहुनेछ प्रिय। यो समस्याको समयमा, यो पेन्डेमिकको समयमा धेरै परिवारहरू, धेरै मानिसहरू जबलेस भएको छ, पास्टरहरू कति दुःखले सेवाकाई गरिरहेको छ, कति कति दुःखले उनीहरूले एउटा सेवाकाई गरिरहेका छ उनीहरू है। आजको दिनमा हेर्नुहोस्, आजको दिनमा यस्तो यस्तो सेवकहरू छ जो चाहिँ एकदम परमप्रभुमाथि डिपेन्ड गरेर सेवाकाई गरिरहने व्यक्तिहरू, त्यस्तो खालको प्रभु दासहरू पनि छ, तर उनीहरूलाई कसैले चिन्दैन, उनीहरूलाई कसैले देख्दैन। हेर्नुहोस्, तिनीहरूको लागि प्रार्थना गरौँ हामी है। यस्तो यस्तो कुराहरू आज हामी देख्छौँ, तर कहिले पनि उनीहरूलाई पनि परमेश्वरले खतम हुन दिनु भएन, कहिले पनि उनीहरूलाई निराश हुन दिनु भएन प्रिय। आज शद्रक, मेशक, अबेदनगोलाई है, यहाँनिर दानियललाई जब निराशा हुनु दिएन भने आज तपाईँ र मलाई पनि निराशा उहाँले हुन दिनु हुँदैन। त्यसले गर्दा हाम्रो जीवनमा जब दसौँ दिन भन्छ, दसौँ दिन चाहिँ केलाई भन्छ, 10 दिनलाई होइन, दसौँ दिन चाहिँ एउटा सीमा, एउटा अवधि छ। परीक्षा आउँदाखेरि त्यो सीमा र त्यो अवधिभरि चाहिँ हामी धीरज राखेर हामीले त्यो परीक्षामा चाहिँ पुरा स्थिर रहेर त्यसलाई काम गर्न दिनुपर्छ। त्यसको पछाडि हेर्नुहोस्, साँच्ची नै जब त्यसको अवधि खतम हुन्छ, त्यसको बादमा परमेश्वरले के गर्नुभएको छ, 17 पढ्दा हेर्नुहोस्, परमेश्वरले दानियलको पुस्तक 1:17 तपाईँहरूले पढ्नुहोस्, परमेश्वरले यी चारै युवकलाई बुद्धि, विद्या र सबै कुराको ज्ञान दिनुभयो और दानियलमा सबै दर्शन र सपनाको अर्थ खोल्ने ज्ञान भयो। हेर्नुहोस्, त्यसको पछाडि परमेश्वरले हाम्रो जीवनमा स्पिरिचुअलमा पनि अरू फिजिकलमा पनि हामीलाई कति धेरै अभिषेकले भर्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर ज्ञान, बुद्धि, विद्याको कुराहरूले उहाँलाई भर्नुभयो। अनि दर्शनको, सपनाको दर्शन अर्थ खोल्ने है, अनि सबै दर्शनहरूको सपनाको अर्थ खोल्ने ज्ञान दिनुभयो। हेर्नुहोस् त, यसरी परमेश्वरको अभिषेक ती व्यक्तिहरूमाथि बगेर आयो। त्यसरी आज तपाईँ र म पनि स्थिर रहन्छौँ भने परमेश्वरले हामीलाई स्पिरिचुअलमा पनि अनि फिजिकलमा पनि उहाँले हामीलाई ती अभिषेकले भर्नुहुन्छ र हामीलाई परिपूर्णता उहाँले पार्नुहुन्छ। यति भन्दै आजको वचन म यहाँ राख्छु प्रिय है। तपाईँहरू निराशा नहुनुहोस्, हरेस नखानुहोस्, परमप्रभुमाथि भरोसा गर्नु। भजन सङ्ग्रह 46:46 भन्छ, परमप्रभु मेरो शरण स्थान हुन्छ, परमप्रभु मेरो बल हुनुहुन्छ, परमप्रभु मेरो सजिलैसँग पाउने मेरो सहायक हुन्छ है। उहाँको वचनलाई हामीले याद गरौँ।
किनभने धेरै यसमा कुराहरू छ, तर तपाईँहरूलाई म छोटकरीमा केही कुरा राख्न सकेँ है। र यस्तो पेन्डेमिकको समयमा यस्तो एउटा देश यस्तो सिचुएसनमा गुज्रिरहेको बेलामा है, हामी धेरै कतिजना कति दुःखको बिचबाट गुज्रिरहेको छ, कति जबलेस भएको छ, कतिको अहिले आज परिवारहरू कस्तो हालतमा गुज्रिरहेछ, कति सेवकहरू कसरी सेवा गरिरहेछ, कस्तो कस्तो खालको परिस्थितिबाट मानिसहरू गुज्रिरहेछ है। र यस्तो समयमा परमेश्वरले आज हामीलाई पनि यही मेसेजद्वारा हामीलाई के गर्नु चाहनुहुन्छ भने हाम्रो विश्वासलाई अझ मजबुत बनाएर राख्न चाहनुहुन्छ। र तपाईँ जति आज परीक्षाको घडीमा गुज्रिरहनु भएको छ, तपाईँको जीवनमा परिवारमा कुनै किसिमको समस्याको बिचबाट गुज्रिरहनु भएको छ, स्थिर रहनुहोस्, परमप्रभुमा भरोसा गर्नुहोस्। तपाईँको जब यो परीक्षा खतम हुन्छ समय त्यति त्यसको बादमा चाहिँ परमेश्वरले तपाईँको जीवनमा फिजिकलमा स्पिरिचुअलमा तपाईँहरूलाई नै उहाँले आशिषले भर्नुहुनेछ। यति भन्दै आजको वचनलाई यहीँ राख्दै सबैलाई जय मसीह।